नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम the hospitality सोमा। म सञ्जय श्रेष्ठ। आज हामीसँग हुनुहुन्छ सिद्धार्थ ग्रुप अफ हस्पिटालिटीका कर्पोरेट सेफ। आज हामीहरू उहाँसँग हस्पिटालिटी क्षेत्रको बारेमा उहाँको अनुभव र उहाँको प्रतिक्रिया जान्नेछौँ। नमस्कार सेफ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु म।
सेफ, अहिले यति लामो समय यो हस्पिटालिटी क्षेत्रमा बिताइसक्नु भएको छ, हजुरको अनुभवहरू आजसम्म के कस्ता रहेका छन्?
हस्पिटल क्षेत्रमा भन्दाखेरि टोटल भन्दा मेरो एक्सपिरियन्स भनेको 20 इयर्स जति भइसक्यो होइन। एकदम राम्रो छ हस्पिटल क्षेत्र भनेको।
हस्पिटालिटी क्षेत्रलाई हजुरले आफ्नो नजरियाले कसरी लिइराख्नु भएको छ?
हस्पिटालिटी क्षेत्र भनेको एकदम राम्रो हो। मेरो नजर भनेको हस्पिटालिटी क्षेत्र नभइकन हामी अपूर्ण छौँ होइन। त्यो अब तपाईँको चाहे एयरलाइन्समा होस्, चाहे होटलमा होस्, कुनै पनि क्षेत्रमा एउटा हस्पिटालिटी जोडियो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ र त्यसलाई हस्पिटालिटी हुनैपर्छ।
हस्पिटालिटी क्षेत्रलाई हामीले आगन्तुकसँग जोडेर हेरिरहेका छौँ। पश्चिम नेपाल आफैमा पर्यटन क्षेत्रको लागि एकदम सम्भावना बोकेको क्षेत्र पनि हो। तपाईँको अनुभवमा जुन यति लामो समयको अनुभव छ, त्यो अनुसार हस्पिटालिटी क्षेत्रले पश्चिम नेपालमा के कस्तो भूमिका निभाउन सक्छ? होटलहरू छन्, रेस्टुरेन्ट्सहरू छन्, यिनीहरूको भूमिकाहरू कस्तो रहनेछ?
सबभन्दा पहिला त म यो भन्न चाहन्छु, विदेशबाट कुनै पनि पाहुनाहरू आउनुहुन्छ होइन, उहाँहरूलाई एउटा हामीले एयरपोर्टदेखि स्वागतदेखि लिएर होइन, एउटा मान्छेको एकदम हस्पिटालिटी दिएर नै हामीले उहाँलाई welcome गर्नुपर्छ। Welcome गरेपछि हामी पश्चिम क्षेत्रमा या अल नेपालमा हाम्रो कहाँ कहाँ पर्यटन घुम्ने ठाउँहरू छ, त्यो ठाउँको बारेमा उहाँहरूलाई स्पष्ट बताउनुपर्छ, गाइड गर्नुपर्छ। त्यसपछि हामीले जो होटलमा गर्ने व्यवहारदेखि लिएर उहाँहरूलाई खानादेखि लिएर हुन्छ, उहाँलाई अतिथि देवो भव भन्छ होइन, एकदम ध्यान दिएर राम्रो गर्नुपर्ने हुन्छ उहाँहरूलाई।
सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको कर्पोरेट सेफ पनि हुनुहुन्छ। तपाईँको यो पेसाले पश्चिम नेपालको पर्यटन क्षेत्रलाई कसरी सघाउन सक्छ?
मेरो सेफको पेसा भनेको मेन त मेरो भनेको एकदम फुडलाई हो, तर म फुड मात्रै नभएर म अरू गेस्ट डिलिङ, गेस्ट ह्यान्डलिङमा पनि एकदम उ गर्छु र हामीले बनाएको नेपाली खानालाई पनि हामी अब अगाडि कसरी बनाउने, अगाडि कसरी चिनाउने भनेर हामीले एकदम प्रेजेन्टेसन गरेर नेपाली खानालाई हामी एकदम प्रमोट गरिरहेछौँ। तर हाम्रो गेस्टको जुन चोइस हुन्छ त्यो खानालाई हामीले एकदम परिपूर्ण गर्ने कोसिस गरिरहेको हुन्छौँ। गेस्टले जुन लेभलको जुन उसको देशको खाना मागेको हुन्छ त्यो खानालाई नै हामीले प्रेजेन्ट गरेर गेस्टलाई एकदम हामीले हमेसा ह्याप्पी बनाउने कोसिस गर्छौँ।
पर्यटन क्षेत्रमा विकासको लागि सबभन्दा ठुलो भूमिका मौलिकताले नै गर्छ। पश्चिम क्षेत्र आफैमा एउटा पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र तथा यहाँको मौलिकताले नै चिनिएको छ। अनि तपाईँको आफ्नो भूमिका यो क्षेत्रमा के कस्तो रहेको छ?
यो क्षेत्रमा अहिले भन्दाखेरि मेरो भूमिका भनेको एकदम राम्रो भएछ। सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको 25-26 ब्रान्च छ। म होइन पूर्व पश्चिमदेखि लिएर पश्चिम महाकालीसम्म म प्रत्येक ब्रान्च घुम्छु र प्रत्येक पूर्व पश्चिममा अलग अलग ठाउँमा नेपालमा पनि आफ्नो आफ्नो कल्चर छ, डिफ्रेन्ट फुड छ र त्यो फुडलाई पनि प्रत्येक ब्रान्चमा म प्रमोट गर्ने कोसिस गरिरहेको छु र जो पनि आउने पाहुनाहरूलाई राम्रो फुड र राम्रो सर्भिस दिने भनेर मैले एकदम लागिरहेको छु त्यसको लागि।
पश्चिम नेपालमा एउटा खानाको हिसाबले पनि धेरै नै परिकारहरू हामीले पाउँछौँ। थारू डिसहरू छ, त्यसै गरी हाम्रो पहाडी डिसहरू छन्। के सिद्धार्थ बिजनेस अफ ग्रुपले सबै ठाउँमा यो फुडहरूलाई, यो खानाहरूलाई चिनाएको छ?
हाम्रो अहिले डिफ्रेन्ट ब्रान्चमा अलिकति डिफ्रेन्ट, एउटा हाम्रो स्ट्यान्डर्ड मेनु भनेर सबै ब्रान्चमा सेम मेनु छ, तर त्यसमा पनि प्रत्येक लोकलिटीको अलग अलग आफ्नो टुडे स्पेसल या मन्थली स्पेसल गरेर कुनै मेनु बनाएको छ। जस्तै कर्णाली प्रदेशमा हाम्रो कर्णालीको फुडहरू, जस्तै चिसापानीमा हाम्रो रिभर्स फिसहरूलाई एकदम ध्यान दिएर, टिकापुर महेन्द्रनगरमा हाम्रो थारू कल्चर र चौधरी फुडलाई एकदम प्रमोट गरिरहेको छौँ हामीले। डिफ्रेन्ट ब्रान्चमा एकदम डिफ्रेन्ट छ फुड छ।
पर्यटक क्षेत्रमा पश्चिम नेपालकै कुरा गर्ने हो भने हाम्रो व्यक्तिगत केही न केही भूमिकाहरू रहन आवश्यक छ। व्यक्तिगत रूपमा हामी सबैको भूमिकाहरू हस्पिटालिटी क्षेत्र, पर्यटकीय क्षेत्रहरूमा आगन्तुकको स्वागतमा के कस्तो रहनु पर्ला सेफ?
सबभन्दा पहिला त म सबै अब हस्पिटालिटी इन्डस्ट्रीको साथीहरूलाई या प्रत्येक सरकारवालालाई पनि यो भन्न चाहन्छु, हामीले आफ्नो आफ्नो क्षेत्रमा जुन पनि काम गरिरहेको छौँ त्यो राम्रोसँग गर्नु पर्यो, राम्रोसँग तयारी गर्नु पर्यो। सबले आफ्नो आफ्नो क्षेत्रलाई राम्रोसँग काम गरेर अगाडि बढ्यौँ होइन। जस्तै मेरो एउटा सेफको पेसा हो भने म फुडलाई प्रमोट गर्ने, सर्भिसको पेसा भने सर्भिसलाई गर्ने, हर मान्छेले आफ्नो आफ्नो उसलाई कामलाई एकदम निरन्तर दिएर काम गऱ्यो भने त्यो एकदम गेस्टलाई पनि भित्राउन सजिलो हुन्छ र आउने पाहुनालाई पनि हामीले बेस्ट सर्भिस दिन।
सक्छौँ।
एलभी सेफको यो क्षेत्रमा लामो अनुभव रहेको छ। हामीले पनि पश्चिम क्षेत्रको पर्यटन तथा होटल व्यवसायको विकास प्रचारको लागि यो कार्यक्रम सञ्चालनमा ल्याएका हौँ। हामीले अब आउने दिनहरूमा के कस्ता विषयवस्तुहरू समेट्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो दर्शकहरूलाई यो कार्यक्रम अझ मनपर्नेछ, यसको लागि केही सल्लाह सुझाव?
सर्वप्रथम त मैले मिडिया टिमको साथीहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको कारणले गर्दा नै कुना कुनामा लुकेको चिजलाई एकदम बाहिर देखिन्छ, होइन? तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको फोकसले गर्दा नै यो अब 2020 आउने जो पर्व छ त्यसलाई हामी सबै मिलेर सफल पारौँ, भव्यताका साथ सफल पारौँ र हाम्रो पाहुनाहरूलाई एउटा कुनै पनि कम्प्लेन गर्ने मौका नदिउँ भन्ने यो सुझाव दिन चाहन्छु। र मिडिया टिमका सम्पूर्ण साथीहरूलाई मैले एकदम धन्यवाद दिन चाहन्छु। मलाई आज एउटा मेरो दुई चार शब्द बोल्ने मौका दिनुभयो तपाईँहरूले। र सर्वप्रथम त म उज्यालो मिडियाको हाम्रो विपिन सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा पश्चिम क्षेत्रमा एउटा एकदम क्रियाशील भएर, एकदम लगनशील भएर यो एउटा मिडियामा सबै लुकेको चिजलाई बाहिर ल्याइदिइराख्नु भएको छ। र सञ्जय श्रेष्ठलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you.
व्यस्त हुँदाहुँदै पनि कार्यक्रम the hospitality सोको लागि समय निकालिदिनु भयो। सेफलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।